टक्क म तिमीलाई I will guide you है। पहिला हातलाई यस्तो गर, गऱ्यो अनि रोकै मैले कसरी सामान यस्तो गर।
दाँत पनि देखाउने भन न ब्लग साथी।
अब आफूले त्यसले देख, अब यो फोनलाई यसरी यता राख, खै गऱ्यो। अब यो फोनलाई यता होल्ड गर, अलिक छेउमा समात्नु छेकिन भने अब या खोक्ला फेरि खोक्कै भ्लगर है, नयाँ भ्लगर है, सृष्टि भ्लगर, सृष्टि the vlogger.
यस्तो गर्ने।
सृष्टिले नयाँ कुरा सृष्टि गरिदिन्छ अब।
अब उहाँले चाहिँ भेनालाई लिन जानुपर्छ हाम्रो डोरमा। डोर देखाइदेऊ। नाइस, यति भएपछि सक्यो क्या। अब फेरि हामीलाई देखाऊ, फेरि होइन कि यहीँ बसेर देखाउ न। अब हामीलाई भेनाको नाम के हो थाहा छ?
विराज दाई भेना
विराज दाइलाई लिन जाँदै हुनुहुन्छ। स्कुटरमा आएको त होइन नि त दाइ?
होइन।
ल अहिले welcome गर्न जाऊ है, उहाँले ह्यान्डओभर गर्छ, उहाँले लिएर आउनुहुन्छ। Stay tune.
1 hour later.
दाइको भ्लग मैले ह्यान्डल गर्दैछु भन्दै जाउँ।
कुकु दाईको भ्लग मैले ह्यान्डल गर्दैछु। अब म मेरो भेनालाई लिन जाँदैछु। दाइ म भ्लग बनाउँदैछु है, त्यो दाइहरूलाई भनेर, होइन कुकु दाइले भनेर। हेलो,
हेलो हेलो,
सब्सक्राइब गरिदिनु भन्नु न कुकु दाइलाई।
ल दाइलाई चाहिँ सब्सक्राइब गरिदिनु है, कुकु दाई, कुकु दाईलाई।
कुकु दाइ भन्नु, कुकु दाइ, कुकु। अब हामी जान्दै त। अब फोटो खिच्न आउनु
ब्याग त यहीँ ब्याग तिमीले लिँदेऊ न, ब्यागमा चाबी पनि है।
दिनु। मैले अहिले रोक्नु न मेरो भ्लग, रोक्नु ल हिँड्नु, मेरो भ्लगमा हेलो भन्नु, बोल्दै हिँड्नु न, बोल्दै हिँड्नु भन्नु।
ल अब हामी मेहेन्दी सेरेमनीमा जाँदैछौँ।
मैले सब्सक्राइब गरिदिनु दाइलाई पनि भन्दै, कुकु दाइलाई।
केही युज नगरिकन आइरहेको हामी यतिकै बाटोमा।
ओ दाइ
खोक्का हाँसै खोक्का, बहिनीले चाहिँ के गर्छ है, असिस्टेन्ट है मेरो आजदेखि। गाइस युट्युबको इन्कम चाहिँ म 50-50 गर्छु नि अब है। मेरो बहिनी ओ साथी एकचोटि स्पिकर अफ गर त,
भन्न लगाइरह,
के हो? मेरो बहिनीकोबाट चाहिँ 10 जना सब्सक्राइबर आउनुपर्छ है नि अब है।
त्योभन्दा धेरै आउँछ।
Thanks. Love you.
Sure हो नि? आएन नि यो भिडियो पब्लिक गरिदिन्छ है म फेरि तिमीलाई।
ल ल आउँछ।
कसो खोक्का देखेछ तिमी त त्यो अम्ब्रेलामा क्या। बहिनीले 10 जना लिएर आउँछ है मेरो।
बार कैमरामैन 16 लाख दर्शक को दिखाओ।
ए बिचरा त्यो बहिनीले नि यहाँ पोज हान्नु आएको रहेछ, मैले क्यामेरा अफ गरिदिइहालेँ रहेछ।
मतिर कहिले आउनुहुन्छ भनेर कुरेर बसेको।
अनि हजुरलाई के भन्न चाहनुहुन्छ त नि? अनि हजुरलाई पहिला सुरु एडभान्समा ह्याप्पी म्यारिड लाइफ है।
म केही भन्दिनँ, धन्यवाद, thank you.
भोलि हाम्रो उहाँको चाहिँ बवाल सुट गर्छौँ है हामी। सानो सानोदेखि नि ऊ पढ्छ अरे ब्याचलर रे, ऊ चाहिँ फोर्थ इयर भागिरहेछ, ऊ
आमा
म चाहिँ 9मा पढ्छु आज।
चाहिँ क्लास 5मा अरे। अनि उहाँ बिए गर्न लाउनु भएको दिदी चाहिँ अहिले बल्ल 9मा पढ्दै हुनुहुन्छ अरे होइन। ड्रप आउट थियो अरे कि पहिला स्कुल, अहिले रिजोइन गरेर 9 पढ्दै हुनुहुन्छ अरे कि। किनभने अब बिए गरेपछि फेरि एसएलसी पास त हुनु पऱ्यो नि त होइन।
न त चाइल्ड म्यारेज लाग्छ भने बिहा
त्यही भएर उहाँ चाहिँ
होइन, बिहा गरेपछि घरमा भाँडा माझ्नु पर्छ नि त, बरु स्कुल गएँ आनन्द।
ए चाइल्ड लेबर,
मस्त प्लान है।
त्यसरी त चाइल्ड लेबर
ल घरमा काम गर्न गाह्रो हुन्छ नि स्कुल जोइन गर्नु है बिए गरेपछि। अनि हजुर चाहिँ कतिमा अरे?
म ब्याचलर 4 इयर।
लाज लाग्छ, यता पछाडि खिच न।
अहिले उहाँलाई फेरि लाज लाग्छ भन्नुहुन्छ, फेरि यसो पछाडिबाट एउटा फोटो खिचिदिनु न मेरो क्यान्डिडेट भन्नुहुन्छ है उहाँले चाहिँ। काममा आयो नि इन्जोय गर्नुपर्छ है। आज चाहिँ चिल भइरहेछ, मौसमले पनि साथ दिइरहेछ होइन, शीतल छ, सबलाई शीतल बनाएर जानुपर्छ नि, जानुपर्छ है साथी। ऊ त कबिर सिंह खोक्का
बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
देखिरहेछ।
अक्षय कुमार, अक्षय पोज देऊ न।
सबजना भ्लगमा आउँछ है।
होइन, त्यो त शाहरुख।
यो भ्लग त भोलि नै गएर बनाएर झ्यामझ्याम हाल्दै नि हुन्छ है, ताजा ताजा बिहेमा टक्क विस गर्नको अगाडि।
भोलि हालिदिने, पर्सि प्रोजेक्टरमा देखाइदिने रिसेप्सनमा।
खतरा हुन्छ हुन्न।
के हुन्न हुन्न, मैले भाँडा माझ्नु स्कुल जानु
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
झन् हाइलाइटमा भ्लगमा केही नदेखाउने, यही पार्टमा त देखाउने कि।
ए भाइरल भइदिएको रे कि भाँडा मान्नेवाला छ।
क्लिप बनाएर हाल्नुपर्छ सानो कि।
हामीले बनाएर हाल्ने कि अरूले बनाएर हाल्छ कि क्लिप बनाउनेहरू हुन्छ नि त, साथीहरू होइन कि त्यो क्लिप बनाउनेहरू हुन्छ नि,
मेरो साथीहरू छ क्लिप बनाइदियो है भन्छ। उनीहरूलाई नि लिङ्कमा राखौँ न नि साथी।
पैसा दिएर हो।
पैसा दिएर 500 रुपियाँ दिन्छु प्लिज यो भाइरल बनाइदियो भने बुस्टुस हटाउन लगाउने बरु यस्तो साथी
500मा बुट, 500मा बुट पनि हटाउने।
यसबाट आउने पैसा जति सब त्यसमा खर्च गरिदिन्छु होइन त, भाइरल हुनु पऱ्यो कि। ल है, यहाँको बिहेको पैसा सब यहाँ इन्भेस्ट गर्छु म चाहिँ बिजनेस।
त्यो गरेर ल्यापटपमा हालेर त्यहाँबाट
भन्ने आउँदैन त्यस्तो,
भन न भन, कस्तो राम्रो देखेछ भन त।
थाहा छ।
बहिनीले चाहिँ भोलि टक्क भ्लग गरेर आउनु भनिरहेछ। भोलि के गर्ने रे अनि?
अनि मैले बनाउने।
ल म चाहिँ घरबाट टक्क हल्का इन्ट्रो र प्रोमो हानेर आउँछु।
आधा मैले खिच्छु आधा उसले खिच्छ भन न।
अलि वाइड आधा आधा होइन, इन्ट्रो मात्र खिचेर आउँछु। ओ hello welcome back to my another video वगेरा वगेरा भनेर आउँछु। अनि अरू सब चाहिँ मेरो ऊ एन्ड असिस्टेन्ट हो है, अहिले नयाँ मेरो न्यू असिस्टेन्ट।
असिस्टेन्ट
बाबु एडभान्स माग।
पैसा आएपछि चाहिँ सेयर गर्नु। कति दियो?
चाहिन्छ त्यति बेला भन्छ।
उता दिदीसँग माग्यो ल,
यता चाहिँ प्रड्युसर हो कि फेरि।
आधी पैसा माग्दै गर ल। भोलि मेरो च्यानल चाहिँ उता म मेरो बहिनीको नाम भनिदेऊ त पहिला।
सृष्टि।
इन्स्टाग्राममा के छ त्यहाँ तल इन्स्टाग्रामको लिङ्क पनि राखिदेऊ न,
सृष्टिले चाहिँ ह्यान्ड ओभर गर्नुहुन्छ है, उहाँको डिस्क्रिप्सनहरू चाहिँ म यता लेखिदिन्छु। एकदम ब्लगिङमा इन्ट्रेस्ट छ अरे। सो सृष्टिलाई नि फलो, अहिलेदेखि फलो गरौँ, सब्सक्राइब गरौँ है।
फलो गर्दा नि हुन्छ।
च्यानल चाहिँ आज बेलुका गएर खोल्छु दाइ भन्दै हुनुहुन्छ। सो आज बेलुका के च्यानल नि मै बनाएर ल्याइदिउँ बहिनी? के
तिमीले 10K पुऱ्याएर नि ल्याइदेऊ न बरु।
हुन्छ भयो, पैसा नि म लिन्छु नि फेरि आएको त फेरि।
सबै हजुरले गरिदिनु, नाम मात्रै
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
होइन छ अलिअलि चाहिँ रेकर्ड भएछ, बिचमा फोन आएको होइन, भिडियो रहन्छ नरह्यो नि।
गयो
ए यता आइसकेको रहेछ है बहिनी। लास्ट भ्लगरको निशानी चाहिँ रहेछ है, अलिअलि गुड छ है, रमाइलो गर्न चाहिँ खोज्छ अलिअलि। अघि अघि अपसेट छ मेरो बहिनी, भेज रहेछ, प्योर भेज रहेछ, प्योर भेज रहेछ। अनि म चाहिँ चिकन होइन,
अनि उसले उ गरे के भेजै सिधाइदियो के, प्योर भेज अनि भेजै सिधाइदियो।
भन्नु त भेज जति खाइदियो। अनि म फेरि सबै प्रोटिन मात्रै खानु पऱ्यो, अरूलाई चाहिँ अब छैन रहेछ भेज, भेज मगाउनु पर्ने भएछ है दिदी, त्यहाँ सकिरहेछ। ल स्पोन्सर हाम्रो आज हुनुहुन्छ उहाँ।
आउँदैछ, ट्रकमा भरेर लिएर आउँदैछ।
प्रड्युसर
ल रमाइलो हो, यस्तो रमाइलो हुन्छ नि सोचेको थिएन। एक्कासी क्यामेरा खोलेको, सबै भ्लगरहरू रहेछ यहाँ। एकछिन क्यामेरा नझिकेको सब साइलेन्ट, अहिले क्यामेरा झिकेको सब हँसिलो छ। यो भाइ नि हेर त दाँत देखाएर, ओ my God, दाँत चाहिँ राम्रो रहेछ है। हाम्रो मेहेन्दी लाउने जी चाहिँ अलि सिरियसमा हुनुहुन्छ, किनभने उहाँ अन ड्युटी हुनुहुन्छ नि त, हामी चाहिँ अफ ड्युटी छु अहिले। सो हामी मस्त बोल्न पाइरहेको छ, उहाँलाई नै अहिले लिएर आउँछ on camera. So stay tune for you guys.
Hello.
Oh hello hello, कहाँ हो बहिनी? अब भेनालाई टक्क मेहेन्दी लिएर नाम लेख्न लगाउनु पर्छ है दिदीको।
हुन्छ ल ल।
मेहेन्दी मागेर ल्याऊ।
हेर्नु प्रदीप दाई, त्यहाँ कुकु दाई भ्लग बनाउँदै छन्, ए भ्लग फोटो खिच्दै हुनुहुन्छ। प्रभा दिदी
माइला बाबू भैया से डायरेक्ट बाबू, तेरा तो गेम बजाना।
परेको जमेको परेछ कि एक्सपायर भएछ जोन्सन।
कुन तर है त
फेरि फेरि भनिदिनु होइन।
तिमीले त जे कुरा पनि स्क्याम हुँदो रहेछ क्या खास भन्ने भने।
जाडो जाडो अझै नि गएको छैन है, मोइस्चराइजर हुँदैन। मेहेन्दी लगाउनुभन्दा अगाडि चाहिँ हातमा टक्क
होइन, अलि फुस्रो
मोइस्चराइजर लाउनु पर्छ।
मोइस्चराइजर लाउनु पर्छ है।
पर्छ यहाँ फुस्रो भयो।
ल ल, भोलि खतरा रमाइलो गर्नुपर्छ बिहेमा है। भोलि पनि खतरा भ्लग आउँछ होइन। भोलि चाहिँ म यसरी बोलेर भ्लग गर्न पाउँदिनँ, किन भोलि क्वाइट बिजी हुन्छ। सो बहिनी मेरो असिस्टेन्ट हुनुहुन्छ, राइट लेफ्ट ह्यान्ड दुइटै हो।
भोलि बहिनीले खिच्छ नि त।
अहिले ऊ पनि हात बिजी छ उसको। एकदम मजाको रहेछ, फ्रेङ्क रहेछ, खुसी लाग्यो, कोअर्डिनेट राम्रो भइरहेछ। Let's go. के छ, खोक्का खोक्का झिक्दियो है।
अब
मेरो चाहिँ फाइनल काम साम सकेर अब चिल्याक्सहरू चाहिँ। अनि हजुरलाई कस्तो लाग्दैछ?
हामी डाइरेक्ट यो उसको बिहाको
एकदम रमाइलो।
हेर्नु त्यहाँ सालीसँग कस्तो मस्की मस्की खिचेको,
भोलि आज चाहिँ स्टोरी त आउँदैन
केही हुन्न,
एउटा मात्र साली थियो उहाँकै।
स्टोरीहरूमा त कसैको आउँदैन, आज के आउँछ?
आउँछ मेरोमा।
ओए फेरि सिधै स्टोरी नआइकन भ्लग आउला फेरि बेलुका, फेरि
बात तो सही है, दौड़ना तो पड़ता है।
बिहेको दिनभन्दा पहिल्यै भाइरल के। सही हो नि। यो बजेन। तिम्रो नाम के हो त नि? अनि भन्दैन यसो यहाँ।
मेरो प्रदीप Sethi guys.
अनि यो कुन भ्लगमा आउँछ तिमी थाहा छ?
I don't know bro.
तिमी चाहिँ आज कुकुर भ्लग्समा आउँछौ सिधै है, टक्क टुचुक्क मिलाएर मिठो आउँछ।
Okay,
नाम पनि भनिदेऊ त सब।
म चाहिँ बेहुलीको होइन, जेठो ब्रदर होइन।
है बेहुलीको टक्क जेठो ब्रदर है। भोलि बोक्नु पर्छ नि खोक्का, सक्छ बोक्न? बेलुका यसो पुसअप सुसअप हानेर शरीरलाई तताउँदै बस्छ ल। रमाइलो छ। यो चाहिँ अहिले हामी सेन्टर भिल्लामा छौँ, अति रमाइलो छ, पिस होइन, धेरै मान्छे पनि छैन, 9-10 जना, ह्याभिङ फन। साथी फोटो खिच्न
ओ भाइ ऊ भाइ
मान्छे आउँदैन, बोलाउँदा ओ डेन्जर एन्ट्री हानिदिने। बहिनी तिमी कहाँबाट आएको अरे भनिदेऊ त, कहाँ फेरि भनिदेऊ।
म रौतहट। रौतहट।
कुकुर भ्लग्समा आउने भनेर उहाँबाट आएको है। नाइस। अनि हजुर चाहिँ कहाँबाट आउनुभएको अरे?
म चाहिँ वालिङदेखि।
वालिङदेखि चाहिँ कुकुर भ्लग्समा आउँछ भनेर आएको है सबैजना। फेरि कुकुर भ्लग्सलाई भेट्न होइन त?
हो।
कुकुर भ्लग्सको क्रेजै फेरि नेपालभरि छ नि। रेडी हुँदैछ यहाँ होइन साथीको फेरि एङ्गलको फोटोग्राफी भिडियोग्राफी सजिलो छैन नि यहाँ काम गर्न, देख्नुभएको छ नि यहाँ स्ट्रगल, हाइट कम हुनुको स्ट्रगल।
काम चाहिँ रमाइलो गरेर गर्न जाने भने खतरा रमाइलो हुन्छ। अब रमाइलो भइरहेछ नि त, क्लाइन्टहरूसँग पनि मस्त बोलिरहेछ, रमाइलो भइरहेछ। ब्रोको यहाँ डान्स जाँदैछ, डान्स। म पनि नाचिदिन्छु अहिले एकैछिनमा है, साथी नाच्छ।
अब नर्मल गर नि त, हो तिनजना गर न यस्तो।
गीत बजेपछि फेरि भाइब आउँछ नि नेपालीहरूलाई, फेरि हल्का गीत बजेपछि जता पनि भाइब आउँछ। म फेरि भर्खर वासरुमबाट हल्का फ्रेस भएर आएको, कपाल सपाल हल्का वेट बनाएर होइन, सेक्सी भएर, सेक्सी ह्यान्डसम भएर आएको, कपाल सपाल भिजाएर नाच्यो नाच्यो। मान्छे थोरै भएर होला नाच्ने म्यान पावर अलिक कम छ क्या।
तिमी नाच्दैनौ साथी?
हाम्रो एउटा म त डेन्जर हो फेरि, हाम्रो एउटा डान्सर बहिनी आउँदैछ कि, त्यो बहिनी नआएर होला ननाचेको। म चाहिँ मेरो असिस्टेन्टको कुरामा थिएँ होइन, भर्खर आयो कि मेरो असिस्टेन्ट। तिमी बिना होइन यहाँ कोही नाच्न खोजेन, यसो नाच्देऊ त जाऊ, आउँदैन तिमीलाई नि।
आउँछ आउँछ।
मैले त यहाँ भ्लगमा फेरि मेरो असिस्टेन्ट खतरा नाच्छ, ऊ आएपछि सबलाई नचाउँछ भनिसक्यो, कस्तो यहाँ
एउटा चाहिँ
भाइ भन्दैछ गीत है, सेन्टी गीत भयो भने म फिल लिँदैछु जबरजस्तै। मलाई फेरि बोल्न फेरि मेरो बहिनी आएपछि बल्ल असिस्टेन्ट आएपछि बल्ल कन्फिडेन्ट आउँछ कि, बहिनी बिना त फेरि जाउँ न, एक दिदीलाई भ्लग हान्न जाउँ न, हातले त कसरी समात्ने भनेको मैले यसलाई यस्तो ए यस्तो गर त, नाइस।
के
ल जाऊ दिदीलाई इन्टरभ्यू सिन्टरभ्यू लिउँ कस्तो लाग्दैछ।
भन्नु कस्तो लाग्दैछ हजुरलाई?
एकदम रमाइलो।
नाच्ने हो कि होइन?
नाच्ने हो,
ल
नाच्ने हो।
त्यत्रो मासु खान्छ
त्यही त। आमामा
खाइदिने हो।
यस्तरी हो क्या, पहिला भन्ने, पहिला रियाक्सन दिनुपर्ने नि यस्तरी, आमामामा कति धेरै मासु खाएको भन्ने, अनि बल्ल यस्तो देखाउने कि हेर त।
ओके
ए सक्छ साथी?
तिमी चाहिँ के गर्छौ साथी?
म त खासै मासु सासु
मेरो च्यानलमा आउँछ नि फेरि तिम्रो, फेरि आमा मामा फेरि।
म त खान्न क्या, खासै ससेसहरू म भेज। कसै कसैलाई डिस हानेको।
अघि मैले झुक्केर है यो खान लागेको के थोरै चाखेको भने झुक्केर लिएको थिएन
त्यहीँ लेखेको हुन्छ नि त,
म यसलाई के भनेको रे तिमीले?
सोयाबिन
सोयाबिनहरू के साथी, सोयाबिन भन्ने खाना मैले सोयाबिन खाएको, ससेस होइन।
सोयाबिन साँधेको सोयाबिन चिल्ली जस्तो।
होइन, यसै चाखेको मात्र
खाऊ पकौडाहरू खानु भयो, चिसो खाऊ, खाऊ न खाऊ।
होइन, तिनचोटि खाइसकेँ।
बस जुन त्यस्तै गर्नुपर्छ र मेहेन्दी लाग्यो भन्दैमा
अनि देखाउनु परेन।
तिमी त भाइरल हुन्छ अब।
घर लिएर जानु मिल्छ होला नि।
के थाहा
यस्तो राम्रो मान्छे भ्लगमा आउँछ।
जे पाए त्यही।
हामीले पेमेन्ट त उनीहरूलाई सबैको गर्ने हुन्छ।
निकिसाको बहिनी म।
ओए सृष्टिले सृष्टि चलाउँदैछ यहाँ।
के म लिएर आउँछु त्यसो भए खाना।
प्रतिभामा अब भाइरल, प्रतिभाकै साइडमा पनि बस्ने म नि। त्यो प्रतिभाको अपोजिट साइडमा त्यो उस बनाउँछ नि, त्यो बक्साहरू बनाउँछ नि, त्यही घरमा चाहिँ म बस्ने।
प्रतिभाको साइडको डाँडा छ नि, त्यहाँ चाहिँ हो के
थाहा थिएन?
कुकु दाइ,
ल कुकु भ्लग्स चाहिँ भाइरल हुनु पर्यो है, उसमा चाहिँ प्रतिभामा चाहिँ भाइरल हुनु पर्यो।
कुकुर दाइ रे, कुकुर दाइ रे।
हेलो कुकु दाइ,
खतरा न सबै नाचेको खिच्नुपर्छ ल, मैले मिल्दैन त्यही भएर तिमीले सबको खिच्नुपर्छ।
हुन्छ
तिमी बिचमा यसरी घुमाऊ है,
ओके ल यसरी घुमाइदिनु।
अनि मेहेन्दीमा नि यस्तो रमाइलो हुन्छ नि, यसो स्पिच बोलिराख्नुपर्छ। भ्लग भनेको ननस्टप बोल्ने हो कि, बोलेन भने त कसैले हेर्दैन फेरि।
ओके त्यही त बोल्नुपर्छु। हेलो
हाई,
अब भन्नु ल कस्तो भइरह। ए दाइ
मेकअप गयो।
I'm getting married.
vlog.
We are getting married. I am getting married भन्छ। We are हो नि।
अच्छा, हमको सिखा रिया है।
ल हामी चाहिँ लाग्यो, ड्युटी सकियो, बाई बाई एभ्री वान, टाटा। कुकु भ्लग्समा भ्लग आउँछ ल, बाई, रमाइलो भयो, बाई। देखियो ए साधन त यता छ। ल आजको भ्लग अति रमाइलो भयो, लाइक सेयर कमेन्ट गरिदिनु। यस्तै हो, काम गरे पनि हजुरहरूको लागि भने म भ्लग ल्याइरहेको छु होइन। अब हजुरहरूको माया छ र पो मैले यत्रो धेरै काममा आएँ नि भ्लग स्लग गर्छु। यदि हजुरले माया देखाइदिनु भने मलाई पनि भ्लग गर्नु झ्याउनु हुन्छ, मजा आउन, रेस्पोन्स आउन भने त मलाई पनि भ्लग गर्न छोडिदिन्छु नि केटा फेरि है, सिधै हो। त्यो भएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भ्लग यसरी नै आइरहेको छ, रमाइलो हुन्छ।
अब 10K पुऱ्याइदिनु पऱ्यो चाँडो। Let's go, good night.